झेली नगरिकन घाँटी खुइलेले घाँटी नखुलेकोलाई दियो, फेरि दियो। पुरै रगतै रगत भइसकेका छन्। यसरी हान्दा हान्दै ज्यान जाने सम्भावना प्रबलमा।
के कस्तो भयो त गाइज?
ओहो तातो यार, बिग्रियो यसपालि पनि बिग्रियो भने चाहिँ म कहिले बनाउँदिनँ।
तातो छ last. Oh my lord, this one is too nice.
कुकुर बान्नु भएको छ, कुकुर बाँधेको छ कि छैन? के लाउँदै? मकैको सेल छुट्टै मिठो हुन्छ, स्वादिलो हुन्छ मकैको।
तान त्यो तान खै तानम त त्यतिखेर तानेपछि
पोथी पोथी त्यस्तो हो क्या, योसँग नि पोथी लागेको छ, योसँग नि पोथी लागेको छ। एउटा पोथीको कारण तिमीहरू जुत्छौ? हँ? यस्तो रिस के को रिस हो? एउटा पोथीको लागि तिमीहरू ज्यान फाल्ने, तिमीहरू भालेहरू। हँ?
ए रमाइलो छ यहाँ गाईको गोठमा।
बोकालाई धेर हुन्छ है।
ऊ आयो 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 आयो। यी पाठा सुतेको चाहिँ यस्तोसँग सुतेका छन्। एउटाले एउटालाई खुट्टा चढाएको छ यहाँ, एउटाले एउटाको काखमा छ। यी पाठाको पारा। ल कुखुरा
पुग्यो अब आजलाई।
त अमिलो तरकारी खाने होइन त्यो त?
खाने चिजहरू
मिठो हुन्छ।
हो तरकारी खान्छ न अमिलो, काठमाडौँ त बिक्री हुन्छ विवश अचार।
यसको
अँ हो, त्यसको डाँठको अचार हो, त्यस्तै डाँठ खाने हो।
यत्तिकै खाने अरे,
छ्या त गुगारी फल्ने होइन,
नपालिकन खाने हो।
मासु कसले ल्याएको है? राजीव भनेको
अलिक ठुलो स्वरले बोल न, ठुलो आवाजले के।
राजीवले मासु ल्याएको थियो अरे क्या।
ए अनि खाएको के को मासु? सुँगुरको कि राँगाको कि के को?
खसी।
बोकाको हो रे।
खसीको हो।
खसी मासु मिठो लाग्छ कि कुखुराको मासु मिठो लाग्छ?
तँलाई चक्लेट मिठो लाग्छ कि बिस्कुट? चक्लेट चाहिँ मिठो लाग्छ।
अनि तैँले दाजु त ल्याउँदो रहेछस्
काठमाडौँ।
अनि तिमीहरू स्कुल जान्नौ?
स्कुल अहिले बिदा छ है? स्कुल बिदा छ है?
अनि तँ काठमाडौँ जाने कि नजाने अब? बाबा किन जानुभयो काठमाडौँ?
काम गर्न है, पैसा कमाउन।
पैसा कमाउन भन्न।
तँ स्कुल जाने गरेको छैन? भोलि पर्सि जाने?
भोलि पर्सि जाने।
यता ल्याऊ चक्लेट, देऊ त्यो त आमालाई, आमाले दिन्छ होला, दिनुहुन्छ। ए बाख्राले मलाई खाँदो रहेछ त्यताबाट पछाडिबाट।
खान्छ
विवास खाँदो रहेछ साँच्चीकै खायो
खान्छ।
खाँदैन,
बाख्राले खायो मलाई। बस
ऊ अब दादालाई पठाऊ ल, त्यो दादालाई नि लिएर
मात्र हाल्छ। के दादालाई लगेर दिने? दिन्छ कि झगडा गर्छ हो?
दिन्छ कि दिँदैन?
झगडा गर्दैन दादासँग।
दादा
दादालाई लगेर देऊ ल,
ल
यो दादालाई दुईवटा दादालाई दुईवटा तँलाई ल।
दादालाई लगेर दिएन भने त अनि
ल फेरि आइज ल,
दिनदिनै आइज है।
दिँदैन आऊ ल है। गयो मैले
मम्मीका चाहिँ केटी केटी बुढाबुढी हुने, मम्मीले दिँदैन बिस्कुट दिने, चक्लेट दिने होइन। मम्मीका यसो बेला बेलामा बोल्ने साथी।
पहिला पहिला त्यही पनि बोल्दैन थियो। अरूलाई लिएर आउने एक जोडा।
म त खाँदिनँ, तपाईँको अचार खाने भएर हुन्छ।
यो चाहिँ कुरो बुझ्नुभयो नि, मान्छे रोटी अड्केर ख्याक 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 गरेको यहाँ पनि दृश्य देख्नुभयो तपाईँहरूले। यस्तै ताजा ताजा खबर हेर्नुहुन्छ भने हाम्रो उज्यालो मिडिया सब्सक्राइब गर्नुहोला। रोटी अड्केको भिडियो अवश्य लिएर आउनेछौँ एक दिन न एक दिन। धन्यवाद। दुईवटा भालेको घमासान भिडन्त भएको अवस्था छ। यो एउटा भाले पनि हार्ने अवस्थामा छैन अहिले। दुईवटा भाले जसरी हुन्छ जित्ने पक्षमा छन् अहिले।
भाले जुत्ता दामी बनिरहेछ। जुत भाले जुत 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 मर्ने अवस्थामा पुगिसकेका छन्। दुइटै भाले मऱ्यो भने दुइटै भालेको सुप खाउँला, नभए यस्तो साह्रो भाले जुतेको कक फाइट भन्छ यसलाई अङ्ग्रेजीमा। गोल भाले गोल, हान भाले हान, ठोक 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 भाले। यहाँ यहाँ खिच त यहाँ नहल्ला भाइ। ल तीव्र गतिमा घाँटी खुलेले घाँटी सिरिपछि लगाएर हान्दैछ। यस्तो नगर, नजुत्दा धेरै जुत्न हुँदैन, यसरी त मर्ने सम्भावना छ। कृपया भाले मित्रहरू तपाईँहरू दुईतिरबाट बसेर यसरी चुच्चो नसमाउनुहोस्, झ्याम्मा हान्नुहोस्। हो गुड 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 गुड, रगत रगतै रगत आइसकेको छ। ल झेली नगरिकन घाँटी खुलेले घाँटी नखुलेकोलाई दियो, फेरि दियो, पुरै रगतै रगत भइसकेका छन्। यसरी हान्दा हान्दै ज्यान जाने सम्भावना प्रबल मात्रामा छ। कृपया भालेहरू, आम्मो रगतै रगत छ नि यार, छुटाइदिउँ है, रगतै रगत छ, छुटाइदिउँ, दिउँ त। मेरी आमा रगतै रगत छन् दुइटै भाले, यिनीहरूको धेरै जुझ्ने मात्रै छ क्या यतिखेर। यहाँ नजिकबाट खिच दुइटैलाई, रगतै रगत हेर, खुट्टामा पनि रगत। कस्तो चाहिँ रिस उठेको हँ तिमीहरूलाई? हँ के को रिस उठेको तिमीहरूलाई? जा अब हो।
यसले धेरै भेटेछ है, टाउको भरि रगतै रगत छ।
अलि माथिबाट खिच त, उताबाट परबाट। जा अब एउटा पोथी त्यस्तो हो क्या, योसँग नि पोथी लागेको छ, योसँग नि पोथी लागेको छ, एउटा पोथीको कारण तिमीहरू जुत्छौ हँ? यस्तो रिस के को रिस हो? एउटा पोथीको लागि तिमीहरू ज्यान फाल्ने, तिमीहरू भालेहरू हँ? त्यो पोथी नक्कली छ भने तिमीहरूले छोड्न सक्दैनौ, आफ्नो आफ्नो बाटो मिलेर मिलेर बस्नु पर्दैन। अबदेखि झगडा गरेको देखाउन म। एउटा पोथीको लागि ज्यान फालाफाल गरेका छन्, जुधेका छन्, पोथी नक्कली छ भन्ने कुरो यिनीहरूलाई अझैसम्म थाहा छैन।
यता छेउकोलाई धेरै टोकेछ यसलाई, यसले हानेन छ,
कुनलाई? अँ सुवासँग गरेका छन्, मुटु फोक्सो कलेजो फुट्ने गरी। त्यो पोथी नै नक्कली हो। तिमीहरू आफ्नो आफ्नो बाटो लाग ल, आजदेखि तिमीहरू आफ्नो आफ्नो बाटो, तँ उता तँ उता, पोथी नक्कली।
लाग्दैन नि यिनीहरू।
मेरी आमै
मार्यो मार्यो, कता गयो?
भयो। यो भालेलाई हामीले विनर घोषणा गरेका छौँ। यसलाई खादा लगाइदिउँ, खादा समात्यो। रगतै रगत भएको छ। ए अम्मो, लडाइँबाट भागेर आएको सिपाही जस्तो भएको छ, रातो रगतै रगत। आह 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 आह। तँलाई
यता चिया पाक्दैछ, यता चाहिँ हाम्रो दुध तात्दैछ, यता चाहिँ के हुँदैछ त
यता त खतरा चिज छ, माल छ माल।
है?
यसलाई भन्छन् आजको सबैभन्दा उत्कृष्ट कमाल
कमाल, वाउ केक है।
केक।
अब यसलाई खनाएपछि राम्रो हुन्छ, भाँडामा खनाएपछि।
बब्बाले हुन्छ, दामी हुन्छ, दामी हुन्छ।
ओके, केक कस्तो भयो त गाइज?
उसको तातो यार, बिग्रियो यसपालि पनि बिग्रियो भने चाहिँ म कहिले बनाउँदिनँ।
तातो छ last. Oh my lord, this one is too nice यार। Wow, oh my god.
ल दामी भएछ, यसलाई
यसलाई सेलाउनु पर्छ, फ्रिजमा राख्नु पाए गजब हुन्थ्यो।
फ्रिजमा हालिदिनुपर्छ।
ल ठिक छ।
सकेन क्या भाइ, छोड्दैनौ।
खुट्टा जाला भाइ,
फोटो जान्छ कि भाइ, नसक्नु।
दुखो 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 भाइ दुखो।
यो केक काटीहरू है त, कस्तो भएछ है, धेरै गिलो भयो कि जस्तो लागेको छ यसपालि पनि।
केक चाहिँ कस्तो भयो अब यहाँ बल्ल थाहा हुन्छ। चट्ट हो।
अलि ढस्किएको छ, अलि ढिस्किएको छ। ठिक छ ठिक छ।
दामी भएको छ ल, दामी।
हामी चाहिँ यसपालि पनि छुर्पी ल्याउने अङ्कल आन्टीकोमा जाँदैछौँ। त्यहाँसम्म बाइकमा आएर अब उकालो हिँड्नुपर्छ एकछिन। छुर्पी चाहिँ छ कि छैन थाहा छैन, तर यसो अङ्कल आन्टीलाई भेट्नु पनि हुन्छ। अस्तिको छुर्पी साह्रै मिठो थियो भनेर धन्यवाद दिनु पनि हुन्छ, अनि त्यही भएर हिँडेको।
कोसेली बोकेको छु, कोसेली मैले झोलाभरि कोसेली छ।
उकालो थकायो।
मार्ने रहेछ नि उकालोले। टन्न गहुँ फलेछन्। गाउँबारी गाउँबारी उकालो चढ्दै चढ्दै हिँड्दैछु म। रमाइलो छ। त्यही पर घर हो। हामी करिब करिब आइपुगेका छौँ अब चाहिँ।
थैले।
एकदम गाह्रो उकालो।
घर हो।
अनि हामी ओ पारीबाट आएको, सबसे टपको चाहिँ हाम्रो घर हो, किचन भएको, रातो रातो किचन, दाउरा दुईतिर घाँस।
हाम्रो घर किचन चाहिँ देखेको छ।
हेलो हेलो, टोपी लाउनुहुन्छ है अब उहाँले, ट्याक्क टोपी लाउनु भयो।
खै?
ओ पर बस्नु भएको छ।
ए।
कुकुर बाँध्नु भएको छ? कुकुर बाँधेको छ कि छैन?
आउनुभयो, आउनुभयो।
आउनुभयो, बाँधेको छ, आउँदा हुन्छ। लु उहाँको घर फेरि आइयो दोस्रो पटक। कुकुरै डर लाग्दैछ यो घरमा चाहिँ। अस्ति पनि छुर्पी लिन आउँदा यस्तै डर लागेको थियो। नमस्कार नमस्कार। कुकुर त यस्तो डर लाग्दो छ नि। ओ कत्रो आवाज हौ, फुक्यो भने त सिद्ध्याउँछ त। नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
त्यो अस्तिको छुर्पी मिठो भएर धन्यवाद दिन आएको।
ए यहाँलाई छिर्पी भयो त नि।
अस्तिकै छुर्पी एकदम मिठो थियो, धेरै खाइयो, अनि पैसा नि लिनु भएन, अनि धन्यवाद दिन आएको।
कहिले आउनुभयो त नि?
4-5 दिन भइसक्यो। यो कोसेली निकालेर दिउँ।
के कसो लिएर आउनुभयो तलदेखि फेरि?
के कोसेली हुनु, अस्तिको छुर्पीको नि पैसा लिनु भएन छ। अस्ति नैको हामी छुर्पी लिन आएको होइन, बिर्सिनु भएछ। छुर्पी लिएर गएको अनि
भएन।
मम्मीले पठाउनु भएको,
ल आएर फेरि।
अनि अब भेट्न आएको अहिले।
ल।
अब यहाँ आएको बेलामा तपाईँहरूलाई एउटा कुरो देखाइहाल्नु पऱ्यो। के कुरो भन्नुहुन्छ भने पछाडि देखिएको रुख गेडै मात्रै छ, यसको पात कसले खायो अनि यो गेडा खाने हो कि होइन? तपाईँहरूलाई के जानकारी छ कि छैन यसको बारेमा? ल हेर्नुहोस्, यत्रो यत्रो दाना फलेका छन् तर पात छैन। कस्तो खालको अचम्मको फल हो यो सोलुखुम्बु जिल्लामा अहिले हामी देख्नुभयो। यस्तो यस्तो फल चाहिँ यता दानै दाना फलेको छ। ल हेर्नुहोस्, जता हेऱ्यो नि दाना मात्रै छ, यसको पात छैन।
होइन, हिजो यहाँ तर त्यहाँ मगाएर भनेर टिपेको अनि हुने यहाँ छरेकै रोपेको थियो।
गाउँबारीको हो? ए
फलेको नि खाने भइसकेको रहेछ है।
अब टिप्ने बेला भएछ। अलि थोरै मात्रै हाल्नु न, तपाईँहरूलाई राख्नु न नि।
ए यहाँ छ हाम्रो त उता गाउँबारी नि छ।
ए त्यत्रो
यहाँ जानु पाए त पूर्व त मलाई अलिअलि मम्मीले लगिदिन्थ्यो अनि हो तरकारी खानुहुन्छ भनेर मम्मी राम्रो केलाउनुहुन्छ क्या।
घरमा लान दिएको कसैले यहीँ खाएर सकाइछ होला है।
मिठो अनि दामी गुलियो।
चट्ट चिया त्यस्तै मिठो छ, गजबै छ। छुर्पी पायौँ हामीले यति भयो नि होइन, पहिला चाहिँ धेरै नै लगेको थियौँ, अहिले यसपालि दुध थोरै भएको सिजन नभएको भएर यति भए नि बनाएर राखिदिनु भएको छ।
यसपालि दुध थोरै रहेछ नि त,
आइयो अनि फेरि पनि धन्यवाद। अनि यसको चाहिँ पैसा तिर्ने भनेको फेरि मान्नुहुन्न कि ऊ यस्तै भन्नुहुन्छ नि, पैसै नतिर्ने
होइन, कहाँ तिर्छ पैसा?
पैसा लिने मान्नुहुन्न।
भन्नुहुन्छ नि।
अनि
तर हामी आइराख्ने दुःख दिइराख्ने भयो नि त नि, त्यो छुर्पी पनि पल्काउनै हुँदैन थियो।
अनि होइन होइन होइन, तपाईँको आफ्नो आफ्नो भित्र अनि पैसा लिनु भएर।
त्यो त साह्रै मिठो के, फेरि साह्रै नै मिठो।
हजुर, काममा माथि छिर् पुगेर दिनमा 20 रुपियाँ खाएको।
दिनमा 20 रुपियाँ,
20 रुपियाँ त्यतिखेर नि काठकै मिस्त्री नै हुनुहुन्थ्यो।
हजुर,
त्यो 20 रुपियाँले त त्यो धेरै चिज आउँथ्यो होला त्यति बेला, सस्तै थियो होला चिजहरू।
काठकै मिस्त्री। खै कसो कसो के के थियो मिस। अनि दिनको 20 रुपियाँ यहाँबाट छिनखेर गएर काम गर्थेँ।
बिहान 6 बजे पुगेर बेलुकासम्म काम गर्दाखेरि 20 रुपियाँ।
बिहान 6 बजी हिँडेर 10 बजी काममा पुगिन्थेँ।
ए
अनि बस्नु उहीँ बसेर काम गर्नु पर्थ्यो।
ए
हुन्छ नि, गर्न भ्याउँथेन।
20 रुपियाँ सुरुको 20 रुपियाँ अनि काममा छोड्ने बेला चाहिँ कति कति पुगेको थियो?
भ्याइँदैन है। अहिले त 1000सम्म छ नि।
हजार आयो।
छोड्ने बेलामा 1000सम्म थियो। अब काम गर्ने नसकिने भइगयो। अहिले काम गर्ने 1000 लिइरहेको छ नि।
खाजा आइपुग्यो फेरि है, दुःख गर्नुभएछ।
अङ्कल आन्टी है बिचरा,
आयो कि अब यस्तो माया गर्नुहुन्छ।
लोकल अन्डा। ओहो कस्तो मजाले फ्राई भएको अन्डा हो। खाउँ खाउँ।
कस्तो डर लाग्दो रहेछ नि कुकुर रहेछ है। यसले त टोक
नयाँ स्टाइलको चिज भेट्यो है।
उहाँ लगेको रहेछ घरमा त्यो तार
तान त्यो तानहरू खै तानौँ त, त्यतिखेर तानेपछि चरा भाग्दो रहेछ,
के घर बसी बसी चरा धराउने तरिका यो किचनमा पुर्याएको छ यो तार सबै राम्रो लाग्यो यो।
चरा बाँदर सबै।
लागौँ अब।
कोसेलीको झोला मलाई बोकाएर लागौँ होइन त।
मासु दाजुभाइ।
माछा दाजु भने त अब
माछा मामा भन्छ, माछा मामा भन्छ भाइ अब।